Hello, welcome to our channel PSC Health. Today I'm gonna talk about blood, composition of blood and its function in detail, so keep watching.
आजको टपिक चाहिँ रहेको छ blood, composition of blood and its function। र मैले चाहिँ यसै टपिकसँग सम्बन्धित 20वटा जस्तो एमसिक्यूहरू पनि यहाँहरूको लागि लिएर आएको छु। पक्कै पनि हेल्पफुल हुनेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि केही डाउट अथवा कन्फ्युजनहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र ब्लडको बारेमा डिटेलमा जानुभन्दा अगाडि हामी थोरै भए पनि ब्लडको हिस्ट्री र स्कोप अफ हेमाटोलोजी, हेमाटोलोजी भनेको चाहिँ स्टडी अफ ब्लड भएको कारणले हेमाटोलोजीको स्कोपलाई पनि हेरौँ। यदि ब्लडको हिस्ट्रीलाई हेर्ने हो भने, ब्लड ट्रान्सफ्युजनको इतिहासलाई हेर्ने हो भने 1900 एडीभन्दा अगाडि जति पनि ब्लड ट्रान्सफ्युजन सम्बन्धी स्टडी, रिसर्च र एक्सपेरिमेन्टहरू भएको थियो, गरिएका थिए, ती सबै स्टडी, रिसर्च र एक्सपेरिमेन्टबाट कुनै पनि खालको राम्रो पोजिटिभ रिजल्ट आउन सकेको थिएन। त्यसबाट कुनै पनि कन्क्लुजन निस्कन सकेको थिएन। र त्यो टाइममा चाहिँ एक्सपेरिमेन्टहरू कसरी गरिन्थ्यो भन्दा, जस्तो कि एनिमलबाट एनिमलमा ब्लड ट्रान्सफ्युजन गरेर हेरिन्थ्यो सुरु सुरुमा, जस्तै कुकुरबाट कुकुरमा चाहिँ ब्लड ट्रान्सफ्युजन गरेर हेरिन्थ्यो र बिस्तारै एनिमलबाट ह्युमेनमा पनि ब्लड ट्रान्सफ्युजन गरेर हेरिन थाल्यो। जस्तै सिपको ब्लड ह्युमेनमा ब्लड ट्रान्सफ्युजन गरेर हेरिन्थ्यो र बिस्तारै बिस्तारै ह्युमेनबाट ह्युमेनमा ब्लड ट्रान्सफ्युजन गरेर हेरिन्थ्यो। र यसरी हेर्दाखेरि पेसेन्ट चाहिँ निको हुनुको साटो उल्टा पेसेन्टमा चाहिँ ब्लड ट्रान्सफ्युजन पछि चाहिँ कम्प्लिकेसनहरू आउने, रियाक्सनहरू हुने, जसको कारणले चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ एकदमै हाई थियो। र त्यो बेला साइन्टिस्टहरू चाहिँ अननोन थियो कि मृत्युको कारण के कारणले भइरहेको छ, यसको कज के हो भनेर चाहिँ पत्ता लगाउन सकेको थिएन। र जब चाहिँ 1900मा कार्ल ल्यान्डस्टेनर, जो चाहिँ एक अस्ट्रियन साइन्टिस्टले मान्छेहरूको रगतमा पाउने तिनवटा ब्लड ग्रुप्स ए, बी र ओ ब्लड ग्रुप्स डिस्कभर गरे, पत्ता लगाए। र त्यस्तै 1902मा उनीसँगै काम गर्ने दुईजना स्टुडेन्टहरूले एबी ब्लड ग्रुप पनि पत्ता लगाए। र यसरी जब चारवटा ब्लड ग्रुपको डिस्कभरी पछि ब्लड ट्रान्सफ्युजनको क्षेत्रमा मिराकल जस्तो हुन आयो, चमत्कार हुन आयो, किनभने उनले प्रुफ गरेर देखाए कि जब चाहिँ सेम ब्लड ग्रुप बिच चाहिँ ट्रान्सफ्युजन हुन्छ, जस्तो कि ए ब्लड ग्रुप भएको व्यक्तिबाट यदि ए ब्लड ग्रुप भएको व्यक्तिमा नै ब्लड ट्रान्सफ्युजन गर्ने हो भने त्यसबाट कुनै पनि रियाक्सन हुँदैन, त्यसबाट क्लम्प हुँदैन, एग्लुटिनिन हुँदैन, कम्प्लिकेसनहरू आउँदैन, जसको कारणले मृत्यु हुन सक्दैन भने जब चाहिँ अपोजिट ब्लड ग्रुप, जस्तो कि ए ब्लड ग्रुप भएको व्यक्तिबाट बी ब्लड ग्रुप भएको व्यक्तिमा ब्लड ट्रान्सफ्युजन गर्ने हो भने यो दुईवटा बिच चाहिँ एन्टिजेन एन्टिबडिजको रियाक्सन भएर चाहिँ रियाक्सनको कारणले एग्लुटिनिन हुने, क्लम्प हुने र त्यसको कारणले चाहिँ कम्प्लिकेसनहरू आउने, सिभियर रियाक्सनहरू देख्ने र मृत्यु हुने कारण चाहिँ उनले पत्ता लगाए, जसको कारणले गर्दाखेरि चाहिँ पहिला पहिलाको रिसर्चमा, सुरु सुरुको रिसर्चमा देखिएको प्रब्लम जुन चाहिँ हाई मृत्यु हुने एकदम रेट थियो, त्यो चाहिँ एकदमै कम भएर आयो। र यसलाई ब्लड ट्रान्सफ्युजनलाई 1903बाट चाहिँ रेगुलर रूपमा चाहिँ जर्ज वासिङटन क्रिलीले आफूले गर्ने सर्जरीहरूमा चाहिँ ब्लड ट्रान्सफ्युजन चाहिँ युज गर्न थाले। र त्यस्तै उनले पछि 1909मा चाहिँ क्रस म्याचिङ मेथडको पनि एडप्ट गरे, मेथड पनि एडप्ट गरे। र त्यस्तै 1912मा रोजर लीले universal donor group, universal recipient ग्रुपको पनि डिफाइन गरे। र त्यस्तै 1940सम्म आइपुग्दा कार्ल ल्यान्डस्टेनर र एलेक्स वेनरले रेसस मङ्कीको ब्लडमा स्टडी गरेर स्टडी पछि चाहिँ उनीहरूले आरएच ग्रुप अथवा आरएच एन्टिजिनको पनि डिस्कभरी गरे। कार्ल ल्यान्डस्टेनरलाई 1930मा उनको कामको सम्मानस्वरूप नोबेल पुरस्कार पनि प्रदान गरियो, जुन चाहिँ फिजियोलोजी र मेडिसिनको क्षेत्रमा प्रदान गरिएको थियो। र त्यस्तै उनलाई अहिले हामी फादर अफ ट्रान्सफ्युजन मेडिसिनको नामले पनि चिन्दछौँ। यसरी ब्लड ग्रुपको पहिचानसँगै एन्टिकोगुलेन्टहरू बने, ब्लड ब्याङ्क, रेड क्रसहरूको स्थापना भए। र त्यस्तै अहिलेको मोडर्न टाइमसम्म आइपुग्दा हामी आरबिसी, डब्लुबिसी र प्लेटलेट्सलाई सेपरेट गरी आवश्यकता अनुसार ट्रान्सफर गर्न सक्ने भएका छौँ। बोन म्यारो ट्रान्सप्लान्ट गर्न सक्ने समेत एडभान्स भएका छौँ। र पक्कै पनि research, discoveries, modern technique, lab टेस्टहरूले गर्दाखेरि ब्लड डोनेसन, ब्लड ट्रान्सफ्युजनलाई कम्प्लेक्स बनाए पनि अहिलेको समयमा ब्लड अथवा हेमाटोलोजी लाइफ सेभिङ साइन्सको रूपमा स्थापित भएको छ।
त्यस्तै मोडर्न हेमाटोलोजिकल कन्सेप्ट चाहिँ 1920मा विपल, मिनट र क्यासलले दिएका थिए।
अहिलेसम्म चाहिँ हामीले ब्लड ट्रान्सफ्युजन सम्बन्धी, हेमाटोलोजी सम्बन्धी थोरै भए पनि यसको हिस्ट्रीलाई हेऱ्यौँ भने अब चाहिँ हामी हेमाटोलोजीको इम्पोर्टेन्स के छ, यसको आवश्यकता के छ, यसलाई किन जान्न जरुरी छ र यसको स्कोप, पर्पज र युज के छ भनेर चाहिँ हामी हेर्नेछौँ। र ब्लड डायग्नोसिसको लागि युज गरिन्छ, किनभने ब्लड हरेक टिस्यु र अर्गानसम्म पुग्ने भएको कारणले गर्दाखेरि यदि टिस्यु लेभलमा, अर्गान लेभलमा केही इन्फेक्सन, इन्फ्लामेसन अथवा रोग लागेको अवस्थामा त्यसको डाइरेक्ट असर ब्लडमा पर्ने भएको कारणले गर्दा इन्फेक्सन र इन्फ्लामेसनको कज पत्ता लगाउनको लागि ब्लडको प्रयोग गरिन्छ। त्यस्तै अन्य रोगहरू anemia, hemophilia, blood clotting disorder, leukemia, respond to chemotherapy, RFT, LFT, diabetes जस्ता आदि थुप्रै अन्य रोगहरूमा साइन र सिम्टम्सको आधारमा मोर देन 100 ब्लड टेस्टहरू एभाइलेबल छन्, जहाँनिर ब्लडमा हुने सेलुलर पार्टमा भयो आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरूको सेप एन्ड साइज, यिनीहरूको नर्मल भेल्यु, त्यस्तै आरबिसीभित्र हुने अक्सिजन, हेमोग्लोबिनको मात्रा हेरिन्छ, आरबिसीको सेप एन्ड साइज हेरिन्छ, त्यस्तै डब्लुबिसीको नर्मल भेल्यु हेरिन्छ, यिनीहरूमा हुने एबनर्मल चेन्जलाई हेरिन्छ। र त्यस्तै यिनीहरू ब्लडको सेरम अथवा प्लाज्मामा पाइने इन्जाइम्सहरू हेरिन्छ, हर्मोन्सहरू हेरिन्छ, प्लाज्मा प्रोटिनहरू हेरिन्छ, इलेक्ट्रोलाइट्सको मात्रालाई हेरेर चाहिँ यिनीहरूको कज पत्ता लगाइन्छ, के कारणले गर्दाखेरि चाहिँ रोग लागेको भनेर यसको कज पत्ता लगाइन्छ। क्योर, निदान गर्नको लागि ब्लडको प्रयोग गरिन्छ। र यसरी ब्लड चाहिँ डायग्नोसिसको लागि डायग्नोस्टिक हिसाबले पनि एकदमै इम्पोर्टेन्स छ।
त्यस्तै ब्लडको अथवा हेमाटोलोजीलाई चाहिँ कुनै पनि रोग चाहिँ कतिको रिकभरी भयो, कतिको निको हुँदैछ भनेर चाहिँ यसको प्रोग्नोसिस हेर्नुको लागि पनि युज गरिन्छ। जस्तै इएसआर भयो, रेटिक्स काउन्ट भयो। इएसआर चाहिँ एकदमै हाई हुन्छ जब चाहिँ कसैलाई ट्युबरक्लोसिस हुन्छ। र त्यस्तै एनिमिया हुँदा, क्रोनिक इन्फेक्सनहरू भयो, मल्टिपल माइलोमा हुँदा चाहिँ इएसआरको भेल्यु चाहिँ एकदमै हाई हुन्छ। र त्यस्तै रेटिक्स काउन्ट चाहिँ बोन म्यारोले कतिको राम्रोसँगले फङ्सन गरेको छ कि छैन, यसको एक्टिभिटीहरूलाई चाहिँ एसेस गर्नको लागि चाहिँ रेटिक्स काउन्ट गरिन्छ। ब्लडलाई थेरापेटिकल ट्रिटमेन्टको रूपमा पनि युज गरिन्छ। जस्तै ब्लडमा हुने कम्पोनेन्टहरू भयो, कम्पोनेन्टहरूको बारेमा र यसको फङ्सनको बारेमा डिटेलमा हामी अगाडि हेर्नेछौँ भने ती कम्पोनेन्टहरू आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, प्लाज्मा भयो, यिनीहरूलाई चाहिँ आवश्यकता अनुसार ट्रान्सफर गर्न सकिन्छ। जस्तै एकदमै बेसी ब्लिडिङ भएको अवस्थामा भयो, सर्जरी गर्नुपर्ने अवस्था भयो, ट्रमा भएको अवस्थामा चाहिँ ब्लड ट्रान्सफ्युजन गरिन्छ। र त्यस्तै एनिमिया भएको अवस्था भयो, एनिमियाको करेक्सन गर्नुपर्ने अवस्थामा, ल्युकेमिया भयो, प्रेग्नेन्सी भएको अवस्थामा पनि ब्लड ट्रान्सफ्युजन गरिन्छ। यस्ता डिजिज र कन्डिसन हेरेर चाहिँ ब्लड चाहिँ ट्रान्सफ्युजन गरिन्छ र आवश्यकता अनुसार चाहिँ सेपरेट रूपमा अथवा आरबिसी मात्रै पनि, डब्लुबिसी मात्रै पनि, प्लेटलेट मात्रै पनि युज गर्न सकिन्छ र त्यस्तै प्लाज्माको मात्रै पनि युज गर्न सकिन्छ। र आजकल यसलाई धेरै तरिकाले चाहिँ प्रिजर्भ गर्ने गरिन्छ, जस्तै फ्रोजन प्लाज्मा भयो, प्लेटलेट रिच प्लाज्मा। र यसरी चाहिँ आजकल चाहिँ एडभान्स तरिकाले प्लाज्मालाई पनि अथवा आरबिसी, डब्लुबिसी र यी ब्लड सेलहरूलाई पनि अझ एडभान्स तरिकाले चाहिँ ट्रिटमेन्टको लागि युज गरिन्छ। सो ब्लडको इम्पोर्टेन्स चाहिँ डायग्नोस्टिक रूपमा, प्रोग्नोस्टिक रूपमा, थेरापेटिकल अथवा ट्रिटमेन्टको रूपमा चाहिँ यसरी इम्पोर्टेन्स रहेको छ।
अहिलेसम्म हामीले यसरी ब्लड ट्रान्सफ्युजन, हेमाटोलोजीको हिस्ट्री थोरै भए पनि र सँगसँगै हेमाटोलोजीको स्कोप, पर्पज र युजको बारेमा हेऱ्यौँ भने अब चाहिँ हामी ब्लडको फङ्सन र यसको कम्पोजिसनको बारेमा डिटेलमा हेर्नेछौँ। ब्लडलाई डिफाइन गर्नुपर्दा ब्लड एक प्रकारको फ्लुइड कनेक्टिभ टिस्यु हो, जुन ब्लड भेसलभित्र युनिडाइरेक्सनल र रेगुलर रूपमा फ्लो हुन्छ। त्यस्तै ब्लडभित्र पाइने हेमोग्लोबिनको कारणले गर्दाखेरि ब्लड रेड कलरको हुन्छ। तर जब ब्लड आर्टरीमा हुन्छ, जहाँ चाहिँ अक्सिजनको मात्रा चाहिँ एकदमै हाई भएको अवस्थामा अक्सिजन र हेमोग्लोबिन मिलेर चाहिँ अक्सी हेमोग्लोबिन भएको अवस्थामा यसको कलर ब्राइट रेड हुन्छ र यसको पिएच 7.45 हुन्छ। त्यस्तै जब ब्लड भेनमा हुन्छ, जहाँ कार्बन डाइअक्साइडको कन्टेन्ट अथवा मात्रा चाहिँ एकदमै हाई भएको अवस्थामा यसको कलर पिङ्किस ब्लुइस हुन्छ र यसको पिएच 7.35 हुन्छ। त्यस्तै ब्लडले चाहिँ हाम्रो बडीको वेटको, टोटल बडी वेटको 7देखि 8% वेट चाहिँ ब्लडले ओगटेको हुन्छ। र त्यस्तै यसको डेन्सिटी हेर्ने हो भने ब्लडको डेन्सिटी 1060 kg per m³ रहेको हुन्छ।
फिमेल र मेलमा ब्लडको भोल्युम स्लाइटली डिफ्रेन्ट रहेको हुन्छ। फिमेलमा अराउन्ड 4 टु 5 लिटर हुन्छ भने मेलमा अराउन्ड 5 टु 6 लिटर रहेको हुन्छ। त्यस्तै ब्लडको ओस्मोटिक प्रेसर 25 mmHg रहेको हुन्छ र यदि ब्लडलाई टेस्ट गर्ने हो भने ब्लडको टेस्ट चाहिँ सल्टी हुन्छ, जुन चाहिँ नुनिलो हुन्छ। ब्लडले गर्ने कामलाई हेर्ने हो भने ब्लड एक ठाउँमा मात्रै रहेर एउटा मात्रै काम नगरेर यसले धेरै ठाउँमा धेरै प्रकारले काम गरेको हुन्छ। र जस्तै फर्स्ट नम्बरमा रहेको छ respiratory function, transport of gases। जस्तै ब्लडले लङ्सको एल्भियोलीमा गएर त्यहाँ रहेको अक्सिजनलाई ब्लडको थ्रु हुँदै टिस्यु र सेलसम्म पुर्याउँछ र टिस्यु र सेलमा भएको कार्बन डाइअक्साइडलाई ब्लडको थ्रु हुँदै लङ्समा पुर्याउँछ र लङ्सबाट चाहिँ ग्यासको रूपमा बडीबाट बाहिर निस्कन्छ। र नेक्स्ट नम्बरमा रहेको छ एक्सक्रेटरी फङ्सन। जस्तै वेस्ट प्रोडक्टहरू भयो urea, uric acid, creatinine, lactic एसिडहरूलाई ब्लडको थ्रु हुँदै किडनीसम्म पुर्याउँछ र किडनीमा गएर फिल्ट्रेट हुन्छ। फिल्ट्रेट भएर युरिनसँग मिसिएर युरिनको रूपमा अथवा युरिनको थ्रु चाहिँ बडीबाट बाहिर निस्कन्छ। त्यस्तै ड्रग्स भयो, टोक्सिनहरू लिभरसम्म ब्लडको थ्रु पुग्छ र त्यहाँबाट चाहिँ बाइलको रूपमा या अन्य कुनै रूपमा बडीबाट बाहिर निस्कन्छ। र त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ न्युट्रिसनल फङ्सन। हामीले खाएको खानाबाट प्राप्त जस्तै ग्लुकोज भयो, एमाइनो एसिड, मिनरल, भिटामिन्सहरू, एसिडहरू भए यिनीहरू चाहिँ स्मल इन्टेस्टाइनबाट ब्लडमा मिक्सिएर सेल र टिस्युसम्म पुग्दछ। र त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ transport of drugs, hormones and enzyme। जति पनि दबाईहरू भयो हामीले खाएको, ती सबै दबाईहरू, हर्मोन्सहरू भयो, जस्तो इन्डोक्राइन ग्ल्यान्डले सिक्रेट गर्ने हर्मोनहरू, त्यस्तै एन्टेरियर पिट्युटरी र पोस्टेरियर पिट्युटरीले सिक्रेट गर्ने हर्मोनहरू भयो, प्यानक्रियासले सेक्रेट गर्ने हर्मोनहरू जस्तै इन्सुलिन भयो, ग्लुकागोन भयो, त्यस्तै T3, T4 जति पनि हर्मोनहरू छ इन्डोक्राइन ग्ल्यान्डबाट सिक्रेट हुने, तिनीहरू चाहिँ सबै चाहिँ ब्लडको थ्रु नै ट्रान्सपोर्ट हुन्छ। र डाइजेस्टिभ इन्जाइमहरू भयो, यो पनि सबै ब्लडको थ्रु नै के हुन्छ, ट्रान्सपोर्ट हुन्छ। र त्यस्तै ब्लडले चाहिँ इन्टरनल टेम्परेचरलाई मेन्टेन पनि गर्छ भने जब चाहिँ हाम्रो बडीको चाहिँ टेम्परेचर हाई भएको अथवा बेसी हिट भएको अवस्थामा, जस्तै हामीले कुनै एक्सर्साइजहरू गऱ्यो अथवा वेदर चाहिँ बेसी हट भएको अवस्थामा, जति बेला चाहिँ हाम्रो बडीले हिट चाहिँ लस गर्नुपर्ने अवस्थामा ब्रेनको हाइपोथालामसबाट जब सिग्नल आउँछ, सिग्नल आएपछि हाम्रो ब्लड भेसलहरू चाहिँ डाइलेट हुन्छ, क्यापिलरी डाइलेट हुन्छ। डाइलेट भएसँगै ब्लडको फ्लो चाहिँ हाई हुन्छ र यसरी ब्लडको फ्लो हाईसँगै हिट पनि लस्ट हुन्छ। र त्यस्तै जब चाहिँ हाम्रो बडीबाट हिट चाहिँ लस्ट नहुनुपर्ने अवस्थामा, त्यो अवस्थामा चाहिँ ब्रेनको हाइपोथालामसबाट सिग्नल आएर भ्यासो कन्स्ट्रिक्सन हुन्छ, ब्लड भेसलहरू कन्स्ट्रिक्ट हुन्छ, टाइट हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ टाइट भएसँगै ब्लडको फ्लो पनि कम्ती हुन्छ र कम्ती भएसँगै हिटको लस्ट पनि कम्ती हुन्छ। र यसरी इन्टरनल टेम्परेचरलाई मेन्टेन गर्नुको लागि पनि गर्नमा पनि ब्लडले काम गरेको हुन्छ। र त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ ब्लडको लार्ज भोल्युम, 7देखि 8% वेट त ब्लडकै हुन्छ। सो ब्लडको भोल्युम चाहिँ एकदमै हाई हुन्छ। हाई स्पेसिफिक हिट क्यापासिटी, ब्लडको हिट स्पेसिफिक क्यापासिटी हेर्ने हो भने 3617 joule per kg per degree Celsius रहेको हुन्छ। र त्यस्तै कन्डक्टिभिटी हेर्ने हो भने ब्लडको चाहिँ गुड कन्डक्टर हो, किनभने ब्लडमा सोडियम भयो, पोटासियम भयो, क्लोराइड आयनहरूले गर्दाखेरि ब्लड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो। त्यस्तै ब्लडले पिएच ब्यालेन्स गर्ने काममा पनि पार्टिसिपेट गरेको हुन्छ, जस्तो कि ब्लडमा हुने कार्बोनिक एसिड र बाइकार्बोनेट, कार्बोनिक एसिड जुन चाहिँ एसिड हो र बाइकार्बोनेट जुन चाहिँ बेस मिलेर चाहिँ यसको ब्लडको पिएच चाहिँ 7.35देखि 7.45 मेन्टेन गरेको हुन्छ। बाइकार्बोनेटले चाहिँ एसिड बेसी भयो भने न्युट्रलाइज गर्छ भने कार्बोनिक एसिडले चाहिँ यदि बेस चाहिँ बेसी भयो भने, एक्सेस भयो भने चाहिँ त्यसलाई न्युट्रलाइज गर्ने काम गर्छ। र त्यस्तै डिफेन्स मेकानिजम हेर्ने हो भने यसको डिफेन्स मेकानिजममा चाहिँ कसरी यसले काम गरेको हुन्छ भन्दाखेरि यसले दुई प्रकारको इम्युनिटी चाहिँ प्रदान गरेको हुन्छ। जस्तै प्लाज्मा सेलको थ्रु चाहिँ यसले ह्युमरल इम्युनिटी प्रदान गरेको हुन्छ भने अर्को सेलुलर इम्युनिटी पनि प्रदान गरेको हुन्छ। जस्तै एनके सेल भयो, टी लिम्फोसाइटहरूको थ्रु चाहिँ यसले सेलुलर इम्युनिटी प्रदान गरेको हुन्छ। जब चाहिँ हामीलाई ब्लडको बारेमा यसको कम्पोजिसन, कम्पोनेन्ट र ब्लडमा हुने ससाना सब्सटेन्सेसहरूको बारेमा डिटेलमा स्टडी गर्नुपर्ने, अब्जर्भ गर्नुपर्ने हुन्छ, त्यो बेला जहिले पनि ब्लड एन्टिकोगुलेटेड भायलमा कलेक्ट गर्नुपर्छ। जस्तै सोडियम साइट्रेट भयो, इडिटिए भयो, सोडियम फ्लोराइड भयो जस्तो भायलहरूमा कलेक्ट गर्नुपर्छ र कलेक्ट गरिसकेपछि भायललाई सेन्ट्रिफ्युगेसन गर्नुपर्छ। सेन्ट्रिफ्युगेसन सेन्ट्रिफ्युज मेसिनबाट गरिन्छ। सेन्ट्रिफ्युगेसन भनेको एक प्रकारको टेक्निक हो जहाँ सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि सोलुसनमा भएको पार्टिकल्सहरू, सब्सटेन्सेसहरू सेपरेट भएर निस्कन्छ according to their shape, size, density, viscosity of the medium र रोटर स्पिडको आधारमा सेपरेट हुन्छ। त्यसै गरी जब हामी ब्लडलाई सेन्ट्रिफ्युगेसन गर्छौँ।